बुवा, तपाईँको नाम भनिदिनु न।
सीताराम कटेल हो, कञ्चनबारी।
घर चाहिँ तपाईँको? कञ्चनबारी। कति भयो साइकल तपाईँले लिनुभएको? मजाले कुदाइराख्नु भयो सडकमा?
लगभग 2.5 वर्ष भयो।
2.5 वर्ष भयो। 2.5 वर्षमा के के समस्याहरू झेलिराख्नु भयो साइकलमा? के राम्रो छ?
समस्या अर्थको त केही पनि छैन, उही टायर ट्युब फेरियो त्यति हो।
कतिको कुद्ने गर्नुभएको छ साइकल लिएर?
म कुद्छु यसमा, मजाले कुद्छु।
कहाँ कहाँ पुग्नुहुन्छ?
यहाँबाट इटहरी, नरुवा, कर्सिया
कर्सियासम्म जानुहुन्छ? अफरोडमा पनि मजाले कुद्छ यो, जस्तो ग्राभल बाटोमा?
कुद्छ, अप्ठ्यारो हुन्छ र पनि कुदिन्छ।
कुदाउनको लागि कतिको सहज छ यो?
कुदाउन चाहिँ मलाई त सजिलो लाग्छ, तर यसमा सकअपको अलिक ऊ छ क्या, समस्या छ, नभए त अरू ठिक छ।
त्यो ग्राभल बाटोमा होइन, सकअपको अलिकति समस्या छ। जस्तो अब एक्लैले कुदाउनुहुन्छ कि घरमा अन्य कोही व्यक्तिहरू हुनुहुन्छ?
म एक्लै।
एक्लैले कुदाउनुहुन्छ। जस्तो बेलुका चार्ज गरेर राख्नुभयो अनि दिनभरि कुदाउनलाई ब्याट्री पुग्छ?
कुदाइको हिसाबले हुन्छ कि कस्तो छ भने अब विराटनगर बजार मात्रै घुम्यो भने त 2 दिन पुग्छ।
2 दिनसम्म पुग्छ। अब के अरे टाढा टाढा जानु पर्छ,
टाढा गयो भने चाहिँ बेलुकी चार्ज गरेको छ भने उहाँ पुगेर फेरि चार्ज गर्नु।
चार्जर बोकेरै जानुहुन्छ?
चार्ज
चार्जर बोकेर चाहिँ कति घन्टा चार्ज गर्नुहुन्छ?
यो कति खर्च भयो त्यस हिसाबले हुन्छ। थोरै खर्च छ भने 1-1.5 घन्टामै हुन्छ, मजाले खर्च भएको छ भने 4-4.5 घन्टा।
जस्तो इजिगोको लिनुभएको छ, यो इजिगो कम्पनीको अन्य साइकलहरू पनि मार्केटमा रहेका छन् र इजिगोमा अन्य साइकलहरू पनि तपाईँले अन्य साथीहरूले पनि इलेक्ट्रिक साइकल लिनुभएको होला, उहाँहरूसँग प्रतिक्रिया लिनुभएको छ, कस्तो छ तपाईँको साइकलको र उहाँहरूको साइकलको चाहिँ भनाइ कस्तो छ?
यही ठिक छ, यो इजिगो नै ठिक छ।
साइकल चाहिँ इजिगो नै ठिक छ। जस्तो तपाईँले यो साइकल यहाँबाट लिनुभयो 2 वर्ष, तपाईँले जब लगभग अढाई वर्षदेखि सञ्चालन गरिरहनु भएको छ, अहिलेसम्म एउटा टायर फेर्नु भएन?
र लगभग 2.5 वर्ष पछाडिको
पछाडिको टायर फेर्नु, कतिपल्ट टायर फेरेको चाहिँ?
असोजमा फेरेको।
असोजमा फेर्नु भएको टायर। धेरै जानु हुँदो रहेछ नि त, इटरी जानु हुँदो रहेछ।
कुद्छु म अफरोडमा प्रायः।
कुद्यो
उता पर्सियातिर चाहिँ खराब बाटो छ कि, अहिले त थुप्रै भयो गएको छैन, थुप्रै भन्दा नि 1 महिना जति भयो, नभए हप्तामा एक दिन म जान्थेँ,
हप्तामा एकचोटि कर्सिया जानुहुन्थ्यो त्यो ग्राभल बाटोमा पनि।
म ग्राभलमा जान्थेँ।
अब यो साइकल तपाईँले कुदाइराख्दाखेरि चाहिँ अब तपाईँले एकदम राम्रो अनुभव छ भनिराख्नु भएको छ। यो अब अन्य लिन चाहने तपाईँको साथी सङ्गी या अन्य कसैले हेर्न
म उनीहरूलाई यही नै ल्याऊ भन्छु, अरू थोक नले, यही राम्रो छ भन्छु म चाहिँ।
इजिगो के राम्रो छ भन्नुहुन्छ। जस्तो यसको मेन्टेनेन्सको लागि केही सामानहरू पहिला पाउनु पऱ्यो भनेदेखि चाहिँ जहाँ तपाईँले लिनुभएको छ त्यहाँबाट चाहिँ बनाउनको लागि या सामानहरू पाउनको लागि कतिको सहज छ?
सामान पाउँछ, कोही कोही बेला चाहिँ छैन, सिद्धिरहेछ पछि भन्नुहुन्छ, अब छ पाइहाल्छ।
हजुर, सहजै बनाइदिनुहुन्छ बनाउनको लागि। त्यही धेरै समस्या पनि तपाईँकोमा आएको रहेछ।
साह्रै समस्या आएको छैन। एकचोटि मोटरमा आयो, त्यो पनि बनाइदिन 2 दिन कि 3 दिन लाएर बनाइदिनु भयो, ठिक छ अहिले।
हस् त, हुन्छ।
Brand will be the brand. नेपालको number 1 electric cycle.
EasyGo.